कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भएको भारतका वरिष्ठ पत्रकार आनन्द वर्माको दावी। भारतको ठूलो मिडियाले पनि कालापानी नेपालकै भएको बनायो रिपोर्ट। भारतमा मचियो हलचल।
नेपालमा भने छायो खुसियाली।
फेरि इरान पुगे पाकिस्तानका गृहमन्त्री मोहसिन नकवी। के अमेरिका र इरानबीच वार्ता गराउन सफल होलान् त? यसबारेको समाचार। विश्व व्यवस्था बदल्ने चीन र रुसको रणनीति, 20 भन्दा बढी सम्झौतामा हस्ताक्षर। ट्रम्पको योजनामा अमेरिकाले बनाउँदै गरेको गोल्डेन डोम परियोजनाबारे पुटिन र सीले गरे चर्को विरोध। भारतमा प्रचण्ड गर्मीका कारण जनजीवन प्रभावित, छतमै भयो अन्डा फ्राई। रुसी राष्ट्रपति पुटिनको चीन भ्रमण सम्पन्न, दुवै देशले संयुक्त विज्ञप्ति जारी गरे। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले एकै स्वरमा भने ट्रम्पको गोल्डेन डोम हतियारले स्थिरता खतरामा पार्छ। विद्रोहीको कब्जामा रहेको सीमावर्ती सहर पुनः फिर्ता लिएको म्यानमार सेनाको दाबी। होर्मुज जलमार्गमा जहाज आवागमन तीव्र रूपमा वृद्धि र चीनले अमेरिकासँग 200 विमान किन्ने सम्झौता भएको पुष्टि। तेलले भरिएका चिनिया पानी जहाज होर्मुज जलमार्गबाट बाहिरिए लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारतका वरिष्ठ पत्रकार आनन्द स्वरूप वर्माले कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नेपालकै अभिन्न अङ्ग भएको बताएका छन्। चर्चित भारतीय मिडिया आज तक रेडियोसँग अन्तर्वार्ता दिँदै उनले कालापानी, लिपुलेक र लिम्पियाधुरा उहिलेको सुगौली सन्धि अनुसार नै नेपालको भएको बताएका छन्। यसमा भारतले बेकारमा अर्घल्याइ गरेको उनको आरोप रहेको छ। उनले विशाल भारतले विशाल मन बनाएर नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा तुरुन्त फिर्ता गर्न भारतमा रहेको नरेन्द्र मोदीको सरकारलाई पनि आग्रह गरेका छन्। विगतमा भएका विभिन्न ऐतिहासिक सन्धि सम्झौता र विभिन्न तथ्यहरूले पनि कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै भएको पुष्टि गरिसकेकाले भारतले बीचमा बल प्रयोग गर्न नहुने उनको तर्क रहेको छ। उनको यो बयानले भारतमा भने हङ्गामा मचिएको छ। एकैछिन उनले आज तक रेडियोमा दिएको बयान सुनौ है त।
काला पानी नेपाल का हिस्सा है, जिसको 62 के बाद जब चीन से लड़ाई हुई थी, राजा महेंद्र से अनुरोध करके भारत सरकार ने कुछ समय के लिए उसे लिया था। ये विवाद कोई नया विवाद नहीं है, ये बहुत पहले से काला पानी वाला मसला जो है और लिपुलेख का भी, ये दोनों मसले बराबर चर्चा में रहे हैं। इसमें दोनों सरकारों की ढिलाई है कि इन्होंने बातचीत करके इसको सुलझाया। नेपाल के अपने जेन्युइन ग्रीवांसेस हैं, उसको भारत देख नहीं पाता है, इसलिए कि भारत एक बड़ा राष्ट्र है। और उसके बाद आप कहते हैं कि ये चीन की तरफ मुखातिब हो रहा है। नेपाल के दो ही पड़ोसी देश हैं, एक भारत है और एक चीन है। अगर भारत इस तरह से करेगा तो जाहिर सी बात है कि वो अपनी मदद के लिए कहीं तो हाथ फैलाएगा। तो खैर, ये मामला कुल मिलाकर बातचीत करके हल करने का है। टेबल पर बैठ करके नक्शे पर रख के दोनों के अपने ग्रीवांसेस हैं। काला पानी नेपाल का हिस्सा है, जिसको 62 के बाद जब चीन से लड़ाई हुई थी, राजा महेंद्र से अनुरोध करके भारत सरकार ने कुछ समय के लिए उसे लिया था।
ये थे वरिष्ठ पत्रकार आनंद स्वरूप वर्मा। अंग्रेजों के जमाने में ही नेपाल और भारत के बीच एक संधि हुई थी जिसमें दोनों देशों की सीमाएं तय कर दी गई थी। ये पूरा मसला आखिर है क्या, समझा रही हैं माधुरी।
भारत और नेपाल की कहानी बहुत पुरानी है, उतनी ही पुरानी जितनी जमीन, पहाड़ और समंदर की कहानी हुआ करती है। हम इस कहानी को सन 1800 के आसपास से शुरू करते हैं, जब नेपाल के गोरखा राजाओं ने कुछ जगहों को हासिल कर अपना साम्राज्य बढ़ा लिया था। सतलुज नदी से लेकर तीस्ता नदी तक सिर्फ नेपाल था। देखा जाए तो आज के हिमाचल के कांगड़ा से लेकर पूर्व में सिक्किम तक नेपाल। ईस्ट इंडिया कंपनी गोरखाओं के बढ़ते प्रभाव को देख रही थी। अवध का कुछ तराई इलाका भी गोरखाओं के पास था और ईस्ट इंडिया कंपनी को वो क्षेत्र चाहिए था नेपाल क्रॉस कर तिब्बत से व्यापार करने के लिए। कंपनी और नेपाल के बीच युद्ध हुआ, आखिरकार जीत कंपनी की हुई। नेपाल के साथ एक संधि हुई, सुगौली संधि। इस संधि के अनुसार भारत के बहुत सारे हिस्से फिर से भारत के हो गए, जैसे सिक्किम, हिमाचल, कुमाऊं, गढ़वाल और वो तराई क्षेत्र भी जो अंग्रेजों को चाहिए था। नेपाल की सीमा तय कर दी गई महाकाली नदी से लेकर मेची नदी तक। यहाँ तक कि भारत की आजादी के बाद भी साल 1950 में सुगौली संधि को शांति और मैत्री संधि का नाम देते हुए यही सीमा मान ली गई। दरअसल दिक्कत ये है कि महानदी के पास एक और नदी भी है और इन दोनों के बीच के हिस्से को लेकर ये विवाद शुरू से चल रहा है कि ये हिस्सा किसका है। सुगौली संधि के अनुसार नेपाल इसे अपना इलाका मानता है, जबकि भारत इसे अपना हिस्सा कहता है। यहीं पर है कालापानी, लिपुलेख और लिम्पियाधुरा, जिन पर फिलहाल विवाद हो रहा है। भारत चीन युद्ध के वक्त 1962 में भारत ने अपनी सेनाएं कालापानी में तैनात कर दी थी, लेकिन तब भी नेपाल ने कुछ नहीं कहा और दोनों देशों के बीच सब कुछ ठीक चलता रहा। मगर साल 2015 में जब नेपाल ने अपना संविधान बनाया, तब मधेशियों के उपद्रव की वजह से भारत और नेपाल के बीच जरूरी सामानों की सप्लाई रुक गई और तभी से ये संबंध थोड़ा बनने बिगड़ने शुरू हो गए। अब भारत ने लिपुलेख से सड़क बना ली है। इस बात पर नेपाल फिर से बिफर गया है और उसने अपना नया नक्शा जारी कर दिया है, जिसमें दिखाया गया है कि ये सभी क्षेत्र उसके हैं। संभव है कि नेपाल ने अपने दूसरे हाथ वाले पड़ोसी चीन के भरोसे ये कदम उठाया हो, लेकिन तब भी सवाल तो यही है कि क्या भारत के साथ अपनी संस्कृति साझा करने वाले नेपाल को चीन के रूप में ज्यादा बेहतर पड़ोसी मिल पाएगा? माधुरी, आज तक रेडियो।
दर्शकवृन्द, भारतीय वरिष्ठ पत्रकार आनन्द स्वरूप वर्माले कालापानी क्षेत्र नेपालकै अभिन्न अङ्ग भएको बताइरहँदा पनि भारतीय मिडिया आज तकले भने केही सत्यलाई मोडेको छ र भ्रामक समाचारलाई फैलाएको छ। उनले नेपालका अभिन्न अङ्गहरू सिक्किम, दार्जिलिङ, कुमाउँ, गढवाल र तराईका विभिन्न हिस्साहरू पटक पटक भारतको भनेर दोहोऱ्याइरहेको छ। त्यति बेला भारत भन्ने देश नै थिएन जति बेला अङ्ग्रेजसँग नेपालले युद्ध हारेको थियो र सुगौली सन्धि गर्न बाध्य भएको थियो। त्यसैगरी कालापानी, लिपुलेक र लिम्पियाधुराको सवालमा नेपालले चीनसँग सहयोग लिएर यस्तो विवाद रचेको बताएको छ र भारतले 2015मा लगाएको नाकाबन्दी उसले अस्वीकार गरेको छ र सामानहरू रोकिएको बताएको छ, तर नाकाबन्दी भन्न हिचकिचाएको छ। तर जे भए पनि भारतीय मिडियाबाटै भारतीय वरिष्ठ पत्रकारले नरेन्द्र मोदीको कानको जाली खुल्ने गरी कालापानी, लिपुलेक र लिम्पियाधुरा क्षेत्र नेपालकै अभिन्न अङ्ग भएको भन्ने कुरा प्रश्न पारिदिएका छन्।
काला पानी नेपाल का हिस्सा है, इसको 62 के बाद जब चीन से लड़ाई हुई थी, राजा महेंद्र से अनुरोध करके भारत सरकार ने कुछ समय के लिए उसे लिया था।
यो कुराले केही नभए पनि शक्तिशाली भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुटुमा चस्स चाहिँ पक्कै छोएको हुनुपर्छ, किनकि सत्य लुकाएर उनले झुट र कपटपूर्ण इतिहास बनाएर कालापानी आफ्नो सीमामा पारेका छन्। त्यसैले आशा गरौँ कालापानी क्षेत्र एक दिन नेपालकै हुनेछ र ग्रेटर नेपालको भूभाग पनि एक दिन नेपालकै हुनेछ। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीचको वार्तापछि दुवै देशले संयुक्त विज्ञप्ति जारी गरेका छन्। सामाजिक सञ्जाल प्लेटफर्म टेलिग्राममा जारी विज्ञप्ति अनुसार समान र सन्तुलित बहुध्रुवीय विश्व र नयाँ प्रकारका अन्तर्राष्ट्रिय सम्बन्धहरूको प्रवर्धनको बारेमा कुरा गर्दै रुस र चीनले विश्वमा अझ न्यायपूर्ण र राम्रो विश्वव्यापी व्यवस्था सिर्जना गर्नुपर्ने बताएका छन्। यसका लागि दुवै देशले अन्तर्राष्ट्रिय समुदायलाई केही आधारभूत सिद्धान्तहरू अपनाउन अपिल गरेका छन्। संसार यस्तो हुनुपर्छ जहाँ सबै देशहरू मिलेर काम गरून् र सबैलाई फाइदा होस्। प्रत्येक देशको सुरक्षालाई समान महत्त्व दिनुपर्छ। धेरै देशहरूले विश्व निर्णयहरूमा भाग लिनुपर्छ र प्रणाली अझ राम्रो हुनुपर्छ। विश्वका विविध संस्कृति र सोचलाई सम्मान गर्नुहोस्। चीन र रुसले बहुध्रुवीय संसार र अझ न्यायपूर्ण अन्तर्राष्ट्रिय सम्बन्धको लागि सधैँ काम गरिरहने बताएका छन्। यस शिखर सम्मेलनका क्रममा चीन र रुसले व्यापार र प्रतिबन्धसँग सम्बन्धित 20वटा भन्दा बढी सम्झौतामा पनि हस्ताक्षर गरेका छन्। सी जिनपिङले चीन र रुसले अझ न्यायपूर्ण र तर्कसङ्गत विश्वव्यापी शासन प्रणाली प्रवर्धनमा ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्, जबकि पुटिनले उनीहरूको सम्बन्ध वास्तवमै अभूतपूर्व स्तरमा पुगेको बताए।
25औं पटक चीन भ्रमणमा पुगेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र सी जिनपिङबीचको द्विपक्षीय वार्तापछि दुई देशले 20 भन्दा बढी सम्झौतामा हस्ताक्षर गरेका छन्। उनीहरूबीच व्यापार, प्रविधि सहकार्य, ऊर्जा लगायत विषयमा सम्झौता भएको छ। भेटपछि सीले विश्वमा जंगलको कानुन फर्किन सक्ने चेतावनी दिएका छन्। अन्तर्राष्ट्रिय परिस्थितिमा एकअर्कासँग गाँसिएका उथलपुथल र रूपान्तरण देखिएको छ। एकपक्षीय प्रभुत्ववादी पक्षहरूले अन्धाधुन्द कदम चालिरहेका छन्, सीले अमेरिकालाई लक्षित गर्दै भने। रुससँगको सम्बन्ध भने भद्रगोलभित्रको शान्ति भएको उनको भनाइरहेको थियो। भेटपछि दुई नेताहरूले संयुक्त वक्तव्य पनि जारी गरेका छन्, जसमा बहुपक्षीय विश्वको कुरा उठाइएको छ। वक्तव्यमा डोनाल्ड ट्रम्पले बनाउन खोजेको गोल्डेन डोम परियोजनाको आलोचना गरिएको छ। गोल्डेन डोम इजरायली मिसाइल प्रतिरक्षा प्रणाली आयरन डोमबाट प्रभावित भएर राखिएको नाम हो। यसले दुश्मनको ब्यालिस्टिक, हाइपरसोनिक र क्रुज मिसाइल पत्ता लगाएर नष्ट गर्नेछ, जसलाई सक्षम बनाउन अन्तरिक्षमा हजारौं स्याटेलाइट राख्नुपर्ने हुन्छ। यसले रणनीतिक स्थिरता खतरामा पार्ने सी र पुटिनले बताएका छन्। दुवै पक्षलाई के विश्वास रहेको छ भने अमेरिकी गोल्डेन डोम परियोजनाले रणनीतिक स्थिरतामा खतरा निम्त्याउँछ। यस्ता योजनाले रणनीतिक स्थिरता कायम राख्ने मुख्य सिद्धान्तलाई अस्वीकार गर्दछ, विज्ञप्तिमा भनिएको छ। यसले अन्तरिक्षमा द्वन्द्वको जोखिम ह्वात्तै बढाउँछ र अन्तरिक्षको सैन्यकरणमा योगदान दिन्छ, उनीहरूले भनेका छन्। सीले इरानमा अमेरिका र इजरायलले सुरु गरेको युद्ध छिटो अन्त्य भए त्यसले ऊर्जा आपूर्ति र व्यापारमा गर्ने क्षति न्यूनीकरण गर्न सकिने बताएका छन्। पुटिनले 40 पटक भेटेका राष्ट्रपति सीसँगको व्यक्तिगत सम्बन्धलाई जोड दिएका छन्। उनले चिनिया उखान उद्धृत गर्दै सीसँग अलग भएर बसेको एक दिन पनि 3 शरद जस्तो महसुस हुने बताएका छन्। यद्यपि संयुक्त वक्तव्यमा दुई देशबीच हुने अपेक्षा गरिएको अर्को ग्यास पाइपलाइन सम्झौताबारे केही उल्लेख छैन। पुटिनको भ्रमण 24 घण्टाको मात्रै भए पनि चीनले स्वागतमा कुनै कमी गरेन। गत साता ट्रम्पको स्वागतमा जस्तै रातो कार्पेट र स्वागत समारोह आयोजना गरिएको थियो। पुटिनलाई स्वागत गर्न विदेश मन्त्री वाङ यी विमानको सिँढीसम्म पुगेका थिए। नोभेम्बरमा चीनले सेन्जेनमा आयोजना गर्ने एपेक शिखर बैठकमा पनि पुटिन सहभागी हुनेछन्। चीनले अमेरिकी विमान कम्पनी बोइङसँग 200वटा विमान खरिद गर्ने सम्झौता भएको पुष्टि गरेको छ। गत हप्ता बेजिङमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङबीच भएको भेटवार्तापछि चीनले अमेरिकाबाट विमान किन्ने भनिएको थियो। बुधबार चीनको वाणिज्य मन्त्रालयले यो सम्झौता अन्तर्गत अमेरिकाले विमानको इन्जिन पाटपूर्जा आपूर्तिको सुनिश्चितता गर्ने बताएको बीबीसीले जनाएको छ। अमेरिका र चीन दुवै देश गत वर्षको अक्टोबरमा रोक्न सहमत भएको व्यापार युद्धलाई कार्यान्वयन गर्न पनि सहमत भएको उल्लेख गरिएको छ। यसका साथै दुवै पक्षले करिब 30 अर्ब अमेरिकी डलर बराबरका सामानहरूमा लाग्ने भन्सार शुल्क घटाउने प्रयास गर्ने भएका छन्। राष्ट्रपति ट्रम्प चीन भ्रमण सम्पन्न गरेर फर्किए लगत्तै चिनिया राष्ट्रपति सी जिनपिङले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग समेत वार्ता गरिरहेको समयमा यस्तो घोषणा आएको हो। तेलले भरिएका दुईवटा चिनिया पानी जहाज स्ट्रेट अफ होर्मुज जलमार्गबाट बाहिरिएपछि अमेरिका इरान युद्ध छिट्टै अन्त्य हुने आशा बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध धेरै चाँडै समाप्त हुने बताएका छन्। उपराष्ट्रपति जेडी भान्सले भने इरानसँगको वार्तामा प्रगति भइरहेको दावी गरेका छन्। साउदी अरब, कतार र संयुक्त अरब इमिरेट्स युएईको अनुरोधमा राष्ट्रपति ट्रम्पले इरानमाथिको योजनाबद्ध सैन्य आक्रमण रोकेका हुन्। अरब नेताहरूले सबै पक्षलाई स्वीकार्य सम्झौता हुने विश्वास दिलाएपछि यो निर्णय लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो सकारात्मक सङ्केतपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा उल्लेखनीय गिरावट आएको हो। विश्वको 20% भन्दा बढी तेल आपूर्ति हुने होर्मुज जलमार्ग युद्ध सुरु भएदेखि अवरुद्ध भएको छ। म्यानमारको सेनाले थाइल्यान्ड सीमामा रहेको एक प्रमुख व्यापारिक सहर पुनः कब्जा गरेको दावी गरेको छ। यसलाई सेनाले सीमा व्यापार र यातायात विस्तारका लागि महत्त्वपूर्ण उपलब्धि भएको रूपमा प्रस्तुत गरेको छ। म्यानमारको दक्षिणी सीमामा पर्ने माओटाउङ सहर अपेक्षाकृत सानो व्यापारिक केन्द्र हो। सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2023 र 24मा मात्र सो नाकाबाट करिब 67 लाख मालवाहक आवागमन भएको थियो। यसले यो क्षेत्रको व्यापारिक महत्त्व झल्काउँछ। सेनाको दावी अनुसार यो पुनः कब्जा हालैका महिनामा जातीय अल्पसंख्यक सशस्त्र समूह र प्रजातन्त्र समर्थक गुरिल्ला समूह विरुद्ध प्राप्त श्रृङ्खलाबद्ध सफलतामध्ये एक हो। सन् 2021मा भएको सैन्य कुपछि सुरु भएको सङ्घर्षमा विभिन्न मोर्चामा निरन्तर लडाईँ हुँदै आएको छ। सरकारी सञ्चार माध्यमका अनुसार सेनाले गत नोभेम्बरमा माउटाउङको नियन्त्रण गुमाएको थियो, तर 2 हप्तासम्म चलेको प्रतिआक्रमणपछि मङ्गलबार पुनः नियन्त्रणमा लिइएको दावी गरिएको छ। राज्य सञ्चालित अखबार the Global New Light of म्यानमारका अनुसार उक्त क्षेत्रमा 200 भन्दा बढी ठूला साना झडप भएका थिए। ती झडपहरूमा कम्तीमा 24 विपक्षी लडाकुहरूको मृत्यु भएको दावी गरिएको छ। सेनाका केही सदस्यहरूले पनि वीरगति प्राप्त गरेको उल्लेख भए पनि यकिन सङ्ख्या सार्वजनिक गरिएको छैन। नेपाल चीन सीमास्थित कोरोला नाका क्षेत्रमा वर्षौंदेखिको खानेपानी सङ्कट अन्तत समाधानतर्फ उन्मुख भएको छ। समुद्री सतहबाट करिब 4650 मिटर उचाइमा रहेको कोरोला क्षेत्रमा सफलतापूर्वक भूमिगत पानी फेला परेको हो। स्थानीय गाउँपालिकाको नेतृत्वमा करिब 30 लाख रुपैयाँको ड्रिलिङ परियोजना सञ्चालन गरिएको थियो। उक्त क्रममा 120 मिटर गहिराईमा पानी भेटिएपछि स्थानीयवासी र सीमा क्षेत्रका सरकारवालामा ठूलो राहत महसुस गरिएको छ। अधिकारीहरूका अनुसार अब पानी सङ्कलन, भण्डारण र वितरणका लागि आवश्यक पूर्वाधार निर्माणको तयारी सुरु गरिएको छ। परियोजना पूर्ण सञ्चालनमा आएपछि कोरोला क्षेत्रको पुरानो खानेपानी अभाव अन्त्य हुने अपेक्षा गरिएको छ। हिमाली भेगको विकट सीमा क्षेत्रमै भूमिगत पानी भेटिनुलाई स्थानीय विकास र सीमा पूर्वाधारका लागि महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको छ। भारतमा चर्को घाम र तातो हावाका कारण जनजीवन अस्तव्यस्त बन्दै जान थालेको छ। गर्मीबाट बच्न मानिसहरूले विभिन्न घरेलु उपायहरू अपनाइरहेका छन्। भारतीय मौसम विभागले उत्तर प्रदेशका धेरै जिल्लाहरूमा रेड र ओरेन्ज अलर्ट जारी गरिसकेको छ। यस्तोमा प्रयागराजमा भएको एउटा घटनाको भिडियो अहिले भाइरल बनेको छ, जसले बाहिरको तापक्रम कति खतरनाक भइसकेको छ भन्ने कुरा स्पष्ट पारेको छ। प्रयागराजको कौशाम्बीका एक इन्स्टाग्राम प्रयोगकर्ताले भिडियो शेयर गरेका हुन्। भिडियोमा उनी दिउँसोको समयमा आफ्नो घरको छतमा जान्छन्। घामले गर्दा छतको भुइँ यति तातेको छ कि त्यहाँ खाली खुट्टाले टेक्न पनि असम्भव देखिन्छ। ती व्यक्तिले मानिसहरूलाई गर्मीको चेतावनी दिँदै एउटा प्रयोग गरेर देखाउँछन्। उनले सिधै तातेको भुइँमा थोरै तोरीको तेल खनाउँछन् र त्यसपछि त्यसमाथि एउटा काँचो अन्डा फुटाउँछन्। भिडियोमा देखिएको दृश्य साँच्चै डरलाग्दो रहेको छ। कुनै चुलो, ग्यास वा आगो बिना नै केवल सूर्यको टन्टलापुर घामको तापले अन्डा केही सेकेन्डमै पाक्न थाल्छ। यद्यपि अन्डा पूर्ण रूपमा अमलेट त बन्दैन, तर त्यो आंशिक रूपमा फ्राई हुन्छ। अन्डाको सेतो भाग जमेर ठोस हुन थालेको भिडियोमा स्पष्ट देख्न सकिन्छ। पाकिस्तानका गृहमन्त्री मोहसिन नक्वी फेरि एकपटक तेहरान पुगेका छन्, जहाँ उनले इरानी नेतृत्वलाई भेट्नेछन्। पाकिस्तानी गृह मन्त्रालयका एक अधिकारीले बीबीसी उर्दूलाई बताएअनुसार गृहमन्त्रीको भ्रमण अघिल्लो भ्रमणसँग जोडिएको छ र उनको एजेन्डा अमेरिका र इरानबीच वार्ता पुनः सुरु गर्नु हो। यसबाहेक रेभोल्युसनरी गार्ड कोर्प्स अर्थात् आईआरजीसीसँग नजिक मानिने तस्मिन समाचार एजेन्सीले पनि पाकिस्तानी गृहमन्त्रीको तेहरान आगमनको पुष्टि गरेको छ। उल्लेखनीय रहेको छ कि मोहसिन नकवीले इरानमा लगभग 4 दिन बिताए र गत मङ्गलबार पाकिस्तान पुगे, जहाँ उनले इरानी राष्ट्रपति मसुद पेजेस्कियन, इरानी संसदका सभामुख मोहम्मद बाघेर गालिबाफ र विदेश मन्त्री अब्बास अराक्ची लगायत धेरै इरानी व्यक्तित्वहरूसँग भेट गरेका छन्। मङ्गलबार इरानबाट फर्केपछि मोहसिन नकवीले प्रधानमन्त्री शाहबाज शरीफ र फिल्ड मार्शल असिम मुनिरलाई पनि आफ्नो भ्रमणको बारेमा जानकारी गराएका थिए। पाकिस्तानी सरकारले गृहमन्त्रीको भ्रमणको बारेमा धेरै जानकारी साझा गरेको छैन, तर त्यो त्यस्तो समयमा भएको हो जब इरान र अमेरिकाले पाकिस्तानको मध्यस्थता मार्फत स्थायी युद्धविराम र वार्ता पुनः सुरु गर्न सन्देश आदान प्रदान गरिरहेका छन्। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।